आफ्नो पूर्व सहकर्मी भीम रावललाई पार्टीबाट निष्कासित गरेपछि एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई खुला चुनौती दिएका छन्। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा रावलको गुटबाट शङ्कर पोखरेलसँग महासचिवमा भिडेका भुसालले ओलीलाई अध्यक्ष पदबाट राजीनामा दिन खुला चुनौती दिएका हुन्। आफू अहिले एकीकृत समाजवादीको महासचिवको भूमिकामा रहे पनि आफ्नो पुरानो पार्टीको आन्तरिक विवादका विषयमा मुख खोल्दै भुसालले ओलीलाई एमालेको नेतृत्वबाट बिदा लिन आग्रह गरेका हुन्। भुसालले अहिले एमालेभित्र उकुस मुकुसको अवस्था रहेको पनि खुलासा गरेका छन्। एमालेभित्र उकुस मुकुस बढ्दै गएको दावी गर्दै भुसालले अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिएका हुन्। भुसाल यतिमा मात्रै रोकिएका छैनन्। उनले निकट भविष्यमै एमाले दुर्घटनामा पर्ने दावी समेत गरेका छन्।
उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
भुसालले एमालेभित्र चाकरीवादले सीमा नाघेको पनि बताएका छन्। एमालेमा इमान्दार नेता र कार्यकर्ता टिक्नै नसक्ने गरी अध्यक्ष ओली हाबी भइरहेको समेत उनले बताएका छन्। उनले भीम रावलले ओलीको चाकरी नगरेकै कारण पार्टीबाट निष्कासन गरिएको पनि दावी गरेका छन्। आफ्नो चाकरी नगर्नेलाई अध्यक्ष ओलीले शत्रुको रूपमा हेर्ने गरेको गम्भीर आरोप समेत भुसालले लगाएका छन्। उनले एमाले आफूहरूले पनि लडेर बनाएको स्मरण गर्दै ओलीको प्रयोग असफल भइसकेको समेत जिकिर गरेका छन्।
जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ।
2078 सालमा माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोल्दा समेत भुसाल भीम रावलसँगै एमालेमै बसेका थिए। एमालेमा बसेर नेतृत्वको विरुद्धमा सङ्घर्ष गर्ने कसम खाए पनि अध्यक्ष ओलीले भने उनलाई 2079को आम चुनावमा टिकट नै दिएनन्। त्यसपछि विद्रोह गरेर कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा स्वतन्त्र रूपमा चुनाव लडेका भुसाल पराजित भएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। अहिले उनी एकीकृत समाजवादीको महासचिवको भूमिकामा छन्। तर पुरानो पार्टीको आन्तरिक विवादमा भने उनले पटक पटक आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। अहिले फरक पार्टीमा भए पनि उनले आफ्नो पुरानो अध्यक्षका विरुद्धमा फेरि एकपटक आवेगपूर्ण अभिव्यक्ति दिएका छन्। उनको आवेगपूर्ण अभिव्यक्तिको एमाले नेताहरूले कस्तो जवाफ दिनेछन् त्यो भने हेर्न लायक हुनेछ।